असार 15 गते भित्र यी 5 राशीलाई हुँदैछ धनलाभ। एक राशि मौन रहनु नै जाति। विक्रम सम्वत 2081 साल असार 9 गते आइतबारदेखि असार 15 गते शनिबारसम्म, यानि कि 23 जुनदेखि 29 जुन सन् 2024 सम्मको साप्ताहिक राशिफलको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म एडी भण्डारीको। तपाईको यो साता कसरी बित्नेवाला छ त? कस्ता प्रकारका उतार चढावहरू तपाईको जीवनमा यो साता भोग्नुपर्ने देखिन्छ त? कुन राशिको यो सप्ताह कस्तो रहला त? कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिलाई उत्तम समय, कुन राशिलाई मध्यम र कुन राशिलाई सामान्य समय रहला त? सुखमा के गर्ने, दुःखमा के गर्ने, 12 राशिको साप्ताहिक राशि फलादेश गर्नेछु यो यात्रामा। साप्ताहिक राशिफलले तपाईको यो समयमा कसरी अगाडि बढ्दा, कस्तो काम गर्दा, कस्तो काम नगर्दा यो समयले तपाईलाई लाभ दिन्छ भन्नेदेखि लिएर अशुभ समयलाई कसरी व्यवस्थित गरेर शुभ बनाउने भन्ने समेत जानकारी दिनेछ, ताकि तपाईको जीवनमा आउने शुभ समयको पूरा लाभ लिन सकियोस् र अशुभ समयको अशुभता टरेर जाओस्। आउनुहोस्, यो साताको तपाईको सप्ताह, तपाईको राशि कस्तो छ त? पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो असार 9 गतेदेखि 15 सम्म यानि कि 23 जुनदेखि 29 जुनसम्मको समय निकै महत्त्वपूर्ण मान्न सकिन्छ। करियरमा पुरा फोकस भएर काम गर्ने समय छ। आफ्नो पेसा, व्यवसाय, जागिर हैन, कर्म के हो त्यसमा गढेर लाग्ने समय छ। दायाँ बायाँ मनोरञ्जन हैन, आलस्यता गर्ने समय छैन। यो समयमा गरेको मेहनत र सङ्घर्षले तपाईको आउने दिन सुन्दर बन्नेछ। आर्थिक स्थिति सुधार हुने गरी धन आगमनका मार्गहरू खुल्ने देखिन्छ। त्यसैले यो साता तपाईका लागि बढी महत्त्वपूर्ण मान्न सकिन्छ। परिवारलाई समय दिनुहोस्, परिवारका कुरा सुन्नुहोस्। यो सप्ताहमा मङ्गलबार र बिहिबारका दिन तपाईका लागि महत्त्वपूर्ण देखिन्छ। यी दुईटा दिनहरूमा खास कामहरू, कर्महरू, खास निर्णय, फैसला आदि तपाईले गर्न सक्नुहुन्छ। अर्को कुरा, तपाईले खर्च कन्ट्रोलमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। खर्च अलि बढी देखिन्छ। रातो रङको प्रयोग तथा नियमित शिव मन्त्र जप गर्ने गर्नुभयो भने भगवान शंकरको कृपा र अनुकम्पाले तपाईको सप्ताह सुखद रहनेछ। तपाईको मेष राशिको कल्याण हुनेछ। पालो वृष राशिको। यो साता वृष राशिका जातकका लागि आर्थिक स्थितिमा सुधार भएर जाने देखिन्छ। मेहनत बढाएर लैजाने समय छ। विशेष गरी आफ्नो मान सम्मानमा विशेष ख्याल राख्नुहोला। लामो दूरीको यात्रा र आफ्नो काममा तपाईले आलस्यता कति पनि नगर्नुहोला। लामो दूरीको यात्रा पनि यो साता तपाईले सकेसम्म नगर्नुहोस् नै भन्ने सल्लाह छ भने आफ्नो काममा आलस्यता नगर्नुहोला। यो सप्ताहभर तपाईका लागि बिहिबार र शुक्रबारको दिन बढी अनुकूल मान्न सकिन्छ। यो सप्ताहका लागि स्वास्थ्यमा केही समस्या आउन सक्ने पनि प्रबल सम्भावना देखिन्छ। त्यसैले खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने देखियो। सेतो रङको प्रयोग तथा नियमित दुर्गा माताको आरती आराधना गर्ने, नियमित रूपमा दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने सप्ताहभर आउन सक्ने कठिनाई दूर भएर जानेछ र समय तपाईको वृष राशिको पक्षमा रहनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका निम्ति यो असार 15 भित्रको समयमा आफूलाई सङ्घर्षको कराईमा थप निखारेर लैजानुपर्ने देखिन्छ। मेहनत जारी राख्न सक्ने हैन मिथुन राशिका जातकका लागि लाभदायक नतिजा हात पार्न सक्ने प्रबल सम्भावनाका युगहरू देखिन्छन्। यो सप्ताहमा जागिरदारीहरूका लागि पनि उन्नतिदायक समय देखिन्छ। तर एउटा कुरा तपाईले विशेष गरी धेरै सोच विचार गर्नुपर्ने के छ भन्दा बाणीको प्रयोगमा। तपाईले बाणीको प्रयोग गर्दा चाहिँ धेरै सोच विचार गर्नुपर्ने देखिन्छ। यो कुरामा ध्यान दिनुहोला। आफ्नो परिवारको साथमा गरेको कुनै बाचा कबुलहरू थिए भने ती बाचा कबुलहरू निभाउनतिर लाग्नु तपाईका लागि बुद्धिमानै हुनेछ यो सातामा। अर्को एउटा कुरा, र यो साता तपाईका लागि बुधबारका दिन शुभ मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम कर्म गर्नु छ भने बुधबारका दिन गर्नुहोस्। तपाईले नियमित हल्का रातो रङको प्रयोग तथा नियमित भगवान श्री गणेशको आरती आराधना गर्ने गर्नुहोस्। गणेश भगवानलाई तपाईले हरियो रङको दुबो चढाउनुहोस्। तपाईको सप्ताह समय सुखद भएर जानेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो जुन 29 यानि असार 15 भित्रको समयमा भाग्यको साथ सपोर्ट कायम देखिन्छ। मनका उतार चढाव तनाव टेन्सन दूर भएर जान सक्ने समय देखिएको छ। यो साता तपाईलाई धन आगमनका मार्गहरू पनि खुल्न सक्छन्। पुरा पुरा मेहनत साथ आफ्नो काममा कटिबद्ध भएर लाग्नुहोला। सप्ताह अनुकूल नै छ, तर तपाईमा सकारात्मक सोच र पुरा लगन चाहिँ हुनुपर्छ है। सकारात्मक सोच पनि हुनुपर्यो, काममा लगन पनि हुनुपर्यो। तपाईका लागि यो साता बिहिबार बढी अनुकूल देखिन्छ। महत्त्वपूर्ण काम कर्म गर्नु छ, महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने बिहिबारका दिन गर्नु राम्रो हुन्छ। क्रिम कलरको नियमित प्रयोग तथा नियमित तपाईले शिव मन्त्र जप आराधना गर्नुभयो, ओम नमः शिवायको मन्त्र दैनिक 108 पटक जप्ने गर्नुभयो भने शिव कृपाले तपाईको कल्याण हुनेछ। समय र सप्ताह कर्कट राशिका लागि सुखद बित्नेछ। अब कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका जातकका निम्ति यो सप्ताहमा धनको स्थितिमा सुधार भएर जाला हैन। नाता सम्बन्धमा कुनै पनि कुरामा भनावन ठाकठुक नपरोस् भन्नेमा सचेत सतर्क रहनुहोला। धैर्यपूर्वक काम गर्ने समय छ। कसैसँग पनि दोहोरो भनावनको स्थिति बन्न नदिनुहोला। तपाईँ चुप रहने कोसिस प्रयास हरदम गर्नुहोला। सोमबार र मङ्गलबार यो साता तपाईँलाई बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम आदि गर्नु छ भने सोमबार र मङ्गलबारका दिन गर्नु राम्रो होला। र तपाईले अरू ठिकै छ हैन, तपाईले के गर्नु पर्यो भने सप्ताहभर हल्का पहेँलो रङको प्रयोगमा विशेष जोड दिनु पर्यो। नियमित सूर्यलाई अर्घ दिनु पर्यो। नियमित रूपमा भगवान सूर्यनारायणलाई अर्घ दिनुभयो भने तपाईको यो समय र सप्ताह सुखद बित्नेछ। सिंह राशिको कल्याण हुनेछ। अब पालो कन्या राशिको। कन्या राशिका लागि यो साता धनलाभको योग बोकेर आएको देखिन्छ। अनुकूल समय छ। गफ चुटेर फुइँ आगेर भन्दा पनि मेहनत बढाएर लैजान तपाईलाई सल्लाह छ है। तपाईले यति बेला कुनै पनि नकारात्मक विचार मनमा आउन नदिनुहोला। नकारात्मक सोचले तपाईलाई समस्यामा पार्न सक्छ। यो साता बुधबार र शुक्रबार तपाईका लागि बढी अनुकूल देखिन्छ, बढी लाभदायक देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम कर्म आदि गर्नु छ भने बुधबार र शुक्रबारका दिन गरेको राम्रो होला। कन्या राशिका जातकका लागि सल्लाह भनेको यो साता सकेसम्म लामो दूरीको यात्रा नगर्नु नै बुद्धिमानी हुनेछ। स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुहोला, विशेष सतर्कता अपनाउनुहोला। स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। तपाईका लागि यो साता शुभ रङ केसरी रङ हुन आउँछ भने तपाईले सातामा नियमित रूपमा भगवान शिवलाई एक लोटा जल अर्पण गर्ने गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका जातकका निम्ति यो असार 15 भित्रको समयमा गरिएको कामकाज, पेसा, व्यवसाय आदिमा कार्य सफलताको योग देखिन्छ। मनमा भने अलि बढी नकारात्मक विचारहरू बढ्न सक्छन्। मनलाई नियन्त्रण राख्नुहोला भन्ने तपाईँलाई सल्लाह भयो। यो साता कार्य सफलता सँगसँगै तपाईँको खर्च पनि उत्ति नै बढेर जान सक्ने देखिन्छ है। खर्च कन्ट्रोलमा पनि ध्यान दिनुहोला। घर परिवारले दिएको राय सल्लाह सुझावलाई इग्नोर गर्दै नगर्नुहोला। तपाईँका लागि यो साता शुक्रबार बढी अनुकूल हुने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम कर्म आदि गर्नु छ, कुनै पनि महत्त्वपूर्ण फैसला गर्नु छ भने तपाईँले शुक्रबार गरे राम्रो हुन्छ। शुभ रङ तपाईँका लागि सेतो हुन आउँछ यो सातालाई भने तपाईँले यो साताभर हरेक दिन दुर्गा माताको आरती आराधना गर्नुहोस्। दुर्गा माताको कृपाले अशुभता टरेर जानेछ। तपाईको तुला राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो सप्ताह तपाईको नेतृत्व क्षमतामा वृद्धि भएर जान सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। रोकेका कुनै पनि कामकाजहरू थिए छन् भने यो सप्ताहमा ती कामहरू पूरा भएर जानेछ। तपाईको बिग्रिएको आर्थिक स्थितिमा सुधार भएर जान देखिन्छ, तर तपाईले आफ्नो क्रोधलाई भने काबुमा राख्नुपर्ने देखिन्छ। तपाईका लागि यो साता मंगलबार र बिहिबार बढी अनुकूल समय छ। हल्का रातो रङको प्रयोग यो साताका लागि शुभ हुने देखिन्छ भने कुनै पनि महत्त्वपूर्ण काममा जाँदा शरीरमा हल्का रातो रङको वस्त्र पहिरेर निस्कनु अथवा खल्तीमा रातो रङको रुमाल राखेर हल्का रातो रुमाल राखेर निस्कनु होला, तपाईलाई राम्रो हुन्छ। तपाईले यो साताभर नियमित गायत्री मन्त्रको जप 108 पटक गर्ने गर्नुहोला भने यदि तपाईले नियमित रूपमा गायत्री मन्त्र जप गर्नुभयो भने समय र सप्ताह सुखद रहनेछ। वृश्चिक राशिको कल्याण हुनेछ। वृश्चिक राशिपछि पालो अब धनु राशिको। धनु राशिका जातकका निम्ति यो असार 15 गते भित्रको समयमा धनलाभको मार्ग तय भएर जाने देखिन्छ। आय आम्दानी गर्न सकिने बाटो पहिल्याउन सक्नुहुनेछ तपाईले यो साता। तपाईको मेहनतको पूरा फल प्राप्त हुन सक्ने समय छ। समयको पूरा सदुपयोग गर्नुहोला भन्ने तपाई धनुराशिका जातकका लागि सल्लाह भयो। जागिरदारीहरूका लागि प्रमोसन आदि हुन सक्ने सम्भावना पनि त्यत्तिकै प्रबल छ। यात्राबाट पनि तपाईलाई लाभ देखिन्छ। कुनै पनि काममा कतैको यात्रा गर्नु छ भने नरोकिनुहोस् भन्ने तपाईलाई सल्लाह भयो। अर्को है, बिहिबार तपाईका लागि सप्ताहभरमा अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम कर्म आदि गर्नु छ भने बिहिबार गर्नुहोस् भने तपाईले केसरी रङको प्रयोग तथा नियमित विष्णु भगवानको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक रूपमा जप आदि गर्ने गर्नुभयो भने धनुराशिका जातकका लागि समय अनुकूल भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। धनुराशिको कल्याण हुनेछ। धनुराशि पछि पालो मकर राशिको। मकर राशिका जातकका लागि यो सप्ताहमा मान सम्मान प्राप्तिको योग देखिन्छ। पहिलो कुरा त रोकिएका आधा अधुरा रहेका काम पुरा गर्ने समय देखिन्छ तपाईका लागि। तपाई कोही कसैसँग पनि कुनै पनि प्रकारको विवाद आदिमा नफस्नुहोला भन्ने तपाईलाई सल्लाह छ भने बिहिबार र शुक्रबार तपाईका लागि यो सप्ताहमा अनुकूल समय मान्न सकिन्छ। लामो दूरीको यात्रा भने तपाईले यो साता सकेसम्म नगर्नुहोला भने यो सप्ताहभर सेतो रङको प्रयोग तथा नियमित विष्णु मन्त्र जप गर्ने, विष्णुको पूजा आराधना गर्ने गर्नुभयो भने भगवान श्री कृष्णको कृपाले तपाईको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। मकर राशिपछि पालो अब कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि यो असार 15 गते भित्रको समय कस्तो रहला त भन्दाखेरि धनलाभको योग बनेको देखिन्छ तपाईका लागि। मेहनतको पूरा फल प्राप्त हुने समय छ। समय खेर नफाल्नुहोला। घर परिवार आफन्तको साथ सपोर्ट पनि कायम नै देखिन्छ। जग्गा जमिनसँग सम्बन्धित काम कारोबारबाट तपाईलाई विशेष लाभ प्राप्त हुने समय छ यो सप्ताहमा। यो साता तपाईलाई शुक्रबारको दिन बढी लाभदायक, बढी अनुकूल देखिन्छ। हैन, आकाशे रङको प्रयोग तथा नियमित रूपमा भगवान शंकरलाई, भगवान शिवलाई तामाको लोटाबाट एक लोटा जल अर्पण गर्ने गर्नुहोला। भगवान शंकरको कृपाले तपाईलाई सबै राम्रो हुनेछ। समय र सप्ताह सुखद रहनेछ। कुम्भ राशिको कल्याण हुनेछ। कुम्भ राशि पछि पालो मीन राशिको। मीन राशिका जातकका निम्ति यो असार 15 भित्रको समयमा अलि बढी धैर्य रहनुपर्ने, क्रोध अहंकारबाट टाढा रहनुपर्ने समय छ। यो कुरामा तपाईले असाध्यै विचार पुर्याउनुहोला, सतर्क रहनुहोला। यो साता तपाईले आफ्नो वाणीको प्रयोग गर्दा पनि बडो सोच विचार गरेर मात्रै गर्नुहोला। म ताक्छु मुडो बञ्चरो ताक्छ घुँडो भने चाहिँ एउटा सोचेर बोल्यो, सुन्नेले अर्को अर्थले बुझिदिँदा समस्या पैदा हुन सक्छ। तपाई यो हप्ता, यो साता तपाई त्यस मानेमा पनि अलि बढी सचेत र सतर्क रहनुपर्ने स्थिति देखिन्छ। काममा मेहनत जारी राख्नुहोस्। आर्थिक स्थिति त्यति नराम्रो होइन। काम कर्ममा कटिबद्ध व्यक्तिहरूको आर्थिक स्थिति मजबुत नै देखिन्छ। आलस्यता अलि बढी देखिएको छ तपाईलाई यति बेला। आलस्यता घटाउनतर्फ लाग्नुहोस्, प्रयास जारी राख्नुहोस्। यो साता स्वास्थ्य पनि गडबड हुन सक्ने स्थिति देखिन्छ। खानपानमा पुरा सचेत रहनुहोस्। बिहिबारको दिन तपाईका लागि यो सप्ताहभरमा बढी अनुकूल समय, बिहिबारको दिन लाभदायक समय छ। कुनै पनि महत्त्वपूर्ण काम कर्म गर्नु छ भने बिहिबारका दिन गर्नुहोस्। शुभ रङ तपाईका लागि केसरी रङ हुन आउँछ भने तपाई यो साता जति सक्दो मौन रहनु, जति सक्दो चुपचाप रहनु, अरूका कुरा सुन्नु र आफू सकेसम्म मौन रहेर आफ्ना प्रतिक्रियाहरू नदिनु नै तपाईका लागि बुद्धिमानी हुनेछ। नियमित विष्णु भगवानको पूजा आराधना आरती गर्नुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक रूपमा 108 पटक जप गर्ने गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। भगवान श्री हरि विष्णुको आशीर्वाद र अनुकम्पाले तपाईलाई शुभ लाभ हुनेछ, तपाईको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर यो साताको साप्ताहिक राशिफल मीन राशिमा ल्याएर मैले समाप्त गरेको छु। लौ त मेरो प्यारे हजुर, यो साता तपाईको गजबले बितोस्, तपाईको मन ईश्वर कर्ममा, ईश्वरको आराधनामा लागिरहोस् र आफ्नो कर्ममा कटिबद्ध भएर तपाई अगाडि बढ्न सक्नुहोस् भन्ने शुभेच्छासँगै अर्को सप्ताहको साप्ताहिक राशिफलमा भेट्ने बाचा गरेर भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। बिदा पाउँ, जाहोस्।